ओके, अब चाहिँ हामी सुरु गरौँ त है। सबैजना आइसक्नु भएको छ। कोलेराको पोजिटिभ एजेन्टको कुरा गर्दा हामी के भनेका थियौँ? कोलेराको पोजिटिभ एजेन्ट भिब्रियो कोलेरा हैन। ल सबैले भन्नुहोस् त, कोलेराको पोजिटिभ एजेन्टमा हामीले के भनेका रहेछौँ त? भिब्रियो कोलेरा हैन। भिब्रियो कोलेरा है त। भिब्रियो कोलेराको धेरै नै प्रकार हुन्छ भिब्रियो नामको ब्याक्टेरियाको, जसमध्ये मुख्यतः चाहिँ O1 and O139ले के गर्छ त? इन्फेक्सन चाहिँ गराउँछ कोलेरा डिजिज हैन। र यो चाहिँ कस्तो प्रकारको ब्याक्टेरिया हो भन्दाखेरि त यो चाहिँ ग्राम नेगेटिभ ब्याक्टेरिया हो, ग्राम नेगेटिभ ब्याक्टेरिया हो। र यो ब्याक्टेरियाको सेप कस्तो छ भन्दाखेरि हैन, सेप चाहिँ कोमा सेपको हुन्छ। भिब्रियो कोलेरा कोमा सेपको हुन्छ, यस्तो कोमा सेपको ब्याक्टेरिया हुन्छ, ठिक छ। एन्ड मोस्ट इम्पोर्टेन्ट कुरा कि यो ब्याक्टेरियालाई कसले पत्ता लगाएको हो हैन, भिब्रियो कोलेराको इन्भेन्टर अथवा डिस्कभरी चाहिँ कसले गरेको हो त? Louis Pasteur. Louis Pasteur चाहिँ यसको इन्भेन्टर रहेछ। यो डिस्कभरी कोलेरा भ्याक्सिनको है, सरी मिस्टेक भयो, भ्याक्सिनको, कोलेरा भ्याक्सिनको डिस्कभरी कसले गरेको छ त? लुइस पास्चरले हैन। तर कोलेराको ब्याक्टेरियाको हैन, यो भिब्रियो कोलेराको ब्याक्टेरियाको इन्भेन्टर यदि सोध्यो भने, इन्भेन्टर पत्ता लगाउने व्यक्ति यदि सोध्यो भने भिब्रियो कोलेरा, यसको इन्भेन्टर चाहिँ रोबर्ट कोच हो, रोबर्ट कोच। यो दुईटामा चाहिँ नझुक्नु होला। कोलेरा ब्याक्टेरिया कसले पत्ता लगाएको हो त? रोबर्ट कोचले हैन। तर भ्याक्सिन कसले पत्ता लगाएको हो कोलेरा त? लुइस पास्चर है। यो दुईटा चाहिँ इम्पोर्टेन्ट छ। यो पनि सोध्न सक्छ कि कस्तो प्रकारको ब्याक्टेरिया हो त? ग्राम नेगेटिभ ब्याक्टेरिया हो। एन्ड मोस्ट इम्पोर्टेन्ट कुरा कुन सेरोटाइपले चाहिँ कोलेरा रोग गराउँछ त? O1 and O39। यो जिरो नभन्नु होला, ओ हुन्छ यो। O1 and O39ले चाहिँ के गराउँछ त? यसले चाहिँ कोलेरा रोग गराउँछ है। अब मोस्ट इम्पोर्टेन्ट नोटिफिएबल डिजिजको पनि तपाईँहरूलाई अलिअलि कुरा भनिसकेको थिएँ होइन। र रिजर्भयर चाहिँ को हुन्छ कोलेरा रोगको होइन, कहाँ चाहिँ यसको ब्याक्टेरियाको भण्डारण हुन्छ? रिजर्भयर चाहिँ यसको म्यान नै हुन्छ है, रिजर्भयर चाहिँ म्यान हुन्छ होइन। अब यो म्यान के को रूपमा हुन्छ त? यसको स्टेजेसहरू के हुन्छ त? म्यान दुईटा रूपमा हुन सक्छ, एउटा केसको रूपमा पनि हुन सक्छ, अर्को क्यारियरको रूपमा पनि हुन सक्छ। केस भनेको साइन एन्ड सिम्टम सहित भएको र ट्रान्समिसन पनि गरिराखेको। क्यारियर भनेको साइन एन्ड सिम्टम एब्सेन्ट भएको तर ट्रान्समिसन गरिराखेको है। पटक पटक यो कुरा भन्छु, यो दुईटा रूपमा चाहिँ हुन चाहिँ सक्छ है, केस एन्ड क्यारियर। त यदि क्यारियर पनि क्रोनिक क्यारियर छ भने है, कोलेरामा यदि क्रोनिक क्यारियर छ, लामो समयदेखि साइन एन्ड सिम्टम नभए पनि अरूलाई सारिराखेको छ भने क्रोनिक क्यारियरमा चाहिँ ब्याक्टेरिया कहाँ हुन्छ त भनेर सोध्यो भने कोलेराको केसमा र टाइफाइडको केसमा पनि ब्याक्टेरिया गल ब्लाडरमै हुन्छ है त। यसको पनि कहाँ हुने रहेछ त? ब्याक्टेरिया गल ब्लाडरमै हुने रहेछ है। यो चाहिँ एउटा इम्पोर्टेन्ट क्वेसनको लागि चाहिँ हुन सक्छ है। ल अब यो कोलेरा रोग डेभलप चाहिँ कसरी हुन्छ त, यसको प्याथोजेनेसिस के हो हैन, प्याथोजेनेसिस भनेको चाहिँ के हो त? रोग डेभलप हुने, हैन, रोग लाग्न सक्ने वा रोग डेभलप चाहिँ कसरी हुन्छ त, हैन, त्यो कुरा चाहिँ हामी बुझ्छौँ है। पहिलो कुरा त फिको ओरल रुट चाहिँ यसको मोस्ट कमन रुट हो, हैन। कुनै व्यक्तिले चाहिँ के गर्यो भने फिको ओरल रुटबाट ब्याक्टेरिया चाहिँ खानाको माध्यमबाट आफ्नो शरीरमा लियो, हैन। त्यो ब्याक्टेरिया चाहिँ कहाँ पुग्छ त? इन्टेस्टाइनमा पुग्छ, हैन। इन्टेस्टाइनमा पुगिसकेपछि त्यहाँनिर के गर्छ त त्यो ब्याक्टेरियाले भन्दा एउटा टक्सिन निकाल्छ, जुन टक्सिनको नाम के हो त? इन्टेरोटक्सिन, हैन। र यो इन्टेरोटक्सिनले के गर्छ त? त्यो इन्टेस्टाइनको म्युकोजल लाइनिङलाई चाहिँ इफेक्ट गर्छ है त। अब म्युकोजल लाइनिङलाई इफेक्ट गरेपछि के हुन सक्छ त? बिरामीलाई सिभियर डायरिया है, बिरामीलाई के हुन सक्छ त? सिभियर डायरिया, कडा खालको चाहिँ पखाला चाहिँ लाग्न सक्छ है। यस प्रकारको यसको चाहिँ प्याथोजेनेसिस रहेको छ। ओके, अब इन्क्युबेसन पिरियडको हामी कुरा गर्छौँ। इन्क्युबेसन पिरियड कति हुन्छ त, हैन? इन्क्युबेसन पिरियड भनेको के होला त? इन्क्युबेसन पिरियड भनेको माइक्रो अर्गानिजम चाहिँ शरीरमा प्रवेश भएदेखि साइन एन्ड सिम्टम देखा पर्ने ड्युरेसनलाई हामी के भन्ने रहेछौँ त? इन्क्युबेसन पिरियड चाहिँ भन्ने रहेछौँ, हैन। अब यसको इन्क्युबेसन पिरियड कति हुन्छ त? एकदमै सर्टमा हुन्छ है, फ्यु आवर्स टु, हैन। यसको इन्क्युबेसन पिरियड एकदमै सानो हुन्छ, केही घन्टादेखि लिएर, हैन, few hours to 5 days भनिएको छ, हैन। जस्तो कि तपाईँले चाहिँ त्यसको माइक्रो अर्गानिजम शरीरमा तपाईँको गयो, केही घन्टामै साइन एन्ड सिम्टम आइदिन्छ। इन्क्युबेसन पिरियड के भयो त? धेरै सर्ट भयो। सर्टेस्ट इन्क्युबेसन पिरियड पनि हामीलाई भन्छौँ, हैन। सर्टेस्ट इन्क्युबेसन पिरियड भनेर पनि कहिलेकाहीँ तपाईँलाई लोकसेवा आयोगमा सोध्न चाहिँ सक्छ है। कसको चाहिँ सर्ट इन्क्युबेसन पिरियड हुन्छ त? कोलेरा रोगको इन्क्युबेसन पिरियड सर्ट हुन सक्छ, सर्ट हुन्छ पनि, हैन। तर के छ भन्दाखेरि भने भाइरल डिजिजमा है, भाइरल रोगमा, हैन, भाइरल रोगमा कुन रोगको इन्क्युबेसन पिरियड सर्ट हुन्छ त? भाइरल रोगमा कुन रोगको इन्क्युबेसन पिरियड सर्ट हुन्छ? ल भन्नुहोस् त, तपाईँहरूलाई आइडिया छ?
इन्फ्लुएन्जा।
भाइरल रोगमा कुन रोगको चाहिँ इन्क्युबेसन पिरियड सर्ट हुने रहेछ त?
इन्फ्लुएन्जा।
एनी आइडिया कसैलाई? एन्सर भन्नुहोस् त, भाइरल रोगमा कुन रोगको चाहिँ इन्क्युबेसन पिरियड सर्ट हुन्छ? ओके, हर्षजीले भन्नुभयो इन्फ्लुएन्जाको। तर ब्याक्टेरियल रोगमा कसको इन्क्युबेसन पिरियड सर्ट भयो त? कोलेराको, हैन। ल त्यस्तै अर्को क्वेसन, हैन, longest incubation period bacterial disease है, लङ्गेस्ट इन्क्युबेसन पिरियड, हैन, लङ्गेस्ट इन्क्युबेसन पिरियड कुन रोगको हुन्छ? ल भन्नुहोस् त।
Leprosy sir.
Longest incubation period कुन रोगको हुने रहेछ त?
लेप्रोसी।
हुन्छ ब्याक्टेरियल डिजिजमा तपाईँको लेप्रोसी, हैन, कुष्ठ रोगको इन्क्युबेसन पिरियड एकदमै लामो हुन्छ, हैन। कति हुन्छ त? केही हप्तादेखि लिएर 25 वर्षसम्म पनि हुन सक्छ है। सो इन्क्युबेसन पिरियडको अलिकति एक्स्ट्रा नोट तपाईँले चाहिँ मैले यो भनेको है। ल अब मोस्ट इम्पोर्टेन्ट नोट, पिओसी भनेर कोलेराको सोध्छौँ, हैन। पिओसी भनेको period of communicability, period of communicability है। पिरियड अफ कम्युनिकेबिलिटी भनेको चाहिँ के हो, हैन? पिरियड अफ कम्युनिकेबिलिटी भनेको त्यो रोग सार्ने अवधि, हैन, त्यो रोग सार्ने अवधिलाई चाहिँ हामी के भन्छौँ त? सार्ने अवधिलाई हामीले के भन्ने रहेछौँ त? पिरियड अफ कम्युनिकेबिलिटी भन्छौँ।
रोग सार्न सक्ने अवधिलाई हामी पिरियड अफ कम्युनिकेबिलिटी भन्छौँ, हैन है। जस्तो कि त मान्नुहोस् कि एउटा व्यक्तिलाई कोलेरा लाग्यो, हैन? अब कोलेरा लागेपछि उसले कति दिन चाहिँ सार्न सक्छ त भन्दा इन्फेक्सन भइसकेपछि यसको ड्युरेसन चाहिँ के रहेछ त, हैन? यो पिरियड अफ कम्युनिकेबिलिटी 7 दिनदेखि लिएर 10 दिनसम्म रहेछ है, 7 to 10 days. धेरै इम्पोर्टेन्ट छ यो, कहिलेकाहीँ सोधिरहेको हुन्छ है। सो मैले इम्पोर्टेन्ट भएर यहाँ क्यु लेखिदिरहेको छु, तपाईँहरूले क्वेसनको रूपमा चाहिँ यसले राख्नु होला। ओके, अब अर्को चाहिँ एउटा कुरा छ, कन्भालेसेन्ट क्यारियर भन्छ यसलाई है त। कन्भालेसेन्ट क्यारियर, हैन? कन्भालेसेन्ट क्यारियरले है त कहिलेसम्म, ठिक छ, कहिलेसम्म इन्फेक्सन सार्छ है? यो क्वेसन लेख्नु होला, यसको बारेमा म तपाईँलाई सम्झाउँछु, हैन? कन्भालेसेन्ट क्यारियरले कहिलेसम्म इन्फेक्सन सार्छ, हैन? अब पहिलो कुरा त हामी बुझौँ कन्भालेसेन्ट क्यारियर भनेको के हो, हैन? कन्भालेसेन्ट क्यारियर भनेको के हो भने इन्फेक्टेड पर्सन नै हो त्यो, हैन? इन्फेक्टेड पर्सन नै हो जसमा एसएस भनेको साइन एन्ड सिम्टम एब्सेन्ट छ, हैन? साइन एन्ड सिम्टम एब्सेन्ट छ र त्यसको अवस्था चाहिँ ठिक हुन लागेको हुन्छ, हैन? ठिक हुन लागेको, हैन? सन्चो हुन लागेको, ठिक हुन लागेको अवस्थालाई हामी के भन्ने रहेछौँ त? कन्भालेसेन्ट भनेर चाहिँ भन्छौँ क्या। कन्भालेसेन्टको नेपाली अर्थ हुन्छ ठिक हुन लागेको, हैन? कन्भालेसेन्ट क्यारियरले पनि 2देखि लिएर, हैन, 2देखि लिएर 3 हप्तासम्म, 2देखि लिएर 3 हप्तासम्म चाहिँ अरू व्यक्तिमा इन्फेक्सन चाहिँ सार्न सक्छ। यो पनि एउटा इम्पोर्टेन्ट पोइन्ट हो, कहिलेकाहीँ यो पनि इक्जाममा सोध्न सक्छ र विद्यार्थीलाई यो क्वेसन गाह्रोको रूपमा आइहाल्छ। सो इम्पोर्टेन्ट भएर मैले यहाँ क्यु लेखेको छु, तपाईँहरूले चाहिँ यसलाई सार्नु होला है। ल, अब हामी पढ्नेछौँ मोड अफ ट्रान्समिसन, हैन? मोड अफ ट्रान्समिसन, सर्न सक्ने चाहिँ माध्यमहरू चाहिँ के के हुन्छ त है? मोड अफ ट्रान्समिसनको हामी छलफल गर्छौँ, हैन? तपाईँहरूलाई के लाग्ला त, कसरी सर्छ त कोलेरा एक व्यक्तिबाट अरू व्यक्तिमा, हैन? सबैभन्दा मोस्ट कमनली है, सबैभन्दा most common mode of transmission भनेको कोलेराको लागि चाहिँ फिको ओरल रुट हो। फिको ओरल रुट चाहिँ मोस्ट कमन रुट हो, हैन? त्यस्तै प्रदूषित पानी है त, कन्टामिनेटेड वाटर, हैन? जस्तो कि पर्सा जिल्लाको वीरगन्जमा यो इन्फेक्सन रिसेन्टली 2082 सालमा चाहिँ फैलिएको थियो, हैन? यसको मेजर कारण चाहिँ के देखेको थियो भने कन्टामिनेटेड वाटर नै देखियो है। यो पनि एउटा कारण चाहिँ हुन्छ। त्यस्तै कन्टामिनेटेड फुड है, खानेकुरा। अब फुडमा जस्तो कि तपाईँको मिल्क पनि हुनसक्छ, हैन? कन्टामिनेटेड फुड, हैन? त्यस्तै युटेन्सिल्स, युटेन्सिल्स भनेको लत्ता कपडा है, फोमाइट युटेन्सिल्स, लत्ता कपडा कन्टामिनेटेड छ, हैन? यदि हाउस फ्लाइले व्यक्तिको कन्टामिनेटेड चिजहरू लिएर हिँडिराखेको छ भने त्यसले पनि सर्न सक्छ है। यदि रेक्टो टु ओरल सेक्स छ भने
नहीं खाबे जनाई कराला।
रेयर हुन्छ सर्ने, तर बुकमा लेखे अनुसारले चाहिँ यो रुटबाट चाहिँ पनि सर्न सक्छ। रेक्टममा सेक्स
देख ली हम त
र ओरलमा पनि सेक्सुअल कन्ट्याक्ट हुने भएपछि कन्टामिनेटेड कन्टेन्ट चाहिँ फिको ओरल रुट हुँदै जाने
पढाओ न बेटा सर।
अब सोर्सको पनि कुरा गरि नै सकेको छौँ, हैन?
पापा लगे जा।
त्यस्तै सोर्समा चाहिँ के हुन्छ त? सोर्स भन्नाले, हैन, माइक्रो अर्ग्यानिजम त्यहाँबाट पास हुन्छ होइन, लामो समय बस्दैन होइन। त्यसलाई चाहिँ के भन्छौँ त? सोर्स भनेर चाहिँ भन्छौँ होइन।
रिता, त्यो म्युट हुनुहोस् त तपाईँ।
मोस्ट कमनली सोर्स, मोस्ट common, सबभन्दा बढी सार्न सक्ने सोर्स चाहिँ के भयो त? स्टुल भयो होइन। तर कहिलेकाहीँ के हुन्छ भने नि, भोमिटिङमा पनि भिब्रियो कोलेरा चाहिँ देखा पर्छ है। भोमिटिङमा देख्दाखेरि भिब्रियो कोलेरा धेरै मात्रामा आउँछ है त। धेरै मात्रामा भिब्रियो कोलेराको ब्याक्टेरिया त्यसमा प्रेजेन्ट हुन्छ हैन। त्यस कारणले गर्दाखेरि यो भोमिटिङ गरेको पार्टलाई चाहिँ के भन्छ भने नि मोस्ट डेन्जरस हुन्छ है अरूको लागि। भोमिटिङ चाहिँ कस्तो हुन्छ भने मोस्ट डेन्जरस हुन्छ। जस्तो कि उल्टी गर्यो, उल्टी गरिसकेपछि त्यसलाई राम्रोसँग डिसइन्फेक्सन गरेन भने त्यहाँबाट माइक्रो अर्ग्यानिजम अरू व्यक्तिलाई चाहिँ सर्न चाहिँ सक्छ, फास्टली सर्छ, धेरै मात्रामा इन्फेक्सन सर्छ। सो सोर्समा चाहिँ स्टुल पनि भयो जुन चाहिँ मोस्ट कमनली छ, र भोमिट पनि भयो। र स्टुल र भोमिटको कुरा गर्ने हो भने नि हैन, सबभन्दा भोमिट चाहिँ डेन्जरस हुन्छ र स्टुल सबभन्दा बढी देखा पर्ने सोर्समा चाहिँ स्टुल नै भेटिएको छ है। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ, ठिक छ। अब यसको क्लिनिकल फिचरको अलिकति हामी चर्चा गर्छौँ कोलेरामा। Clinical feature, sign and symptom के के हुन सक्छ त? तपाईँहरूले कोलेरालाई नाम सुन्ने बित्तिकै सम्झिँदाखेरि धेरै डरलाग्दो रोगको रूपमा सम्झिनुहुन्छ कि नर्मल रोगको रूपमा सम्झिनुहुन्छ? एकचोटि सम्झिनुहोस् त। तपाईँहरू म्युट हुनुहोला है त।
सर, डर लाग्दो।
म्युट गरिदिइराख्नु भएको छ।
डर लाग्दो छ।
कोलेरालाई चाहिँ सम्झिँदाखेरि नर्मल डिजिजको रूपमा सम्झिनुहुन्छ कि मोस्ट डेन्जरसको रूपमा सम्झिनुहुन्छ?
Dangerous, most dangerous. Sir, एकैछिनमा हाइपोभोलेमिक सकमा जान सक्छ मान्छे।
हो, यसले के गराउँछ त? हाइपोभोलेमिया गराउँछ। That is why यो चाहिँ के भयो त? मोस्ट डेन्जरस। भोमिटिङ पनि हुन लाग्यो भने मोस्ट डेन्जरस हो। भोमिटिङ पनि हुन लाग्यो भने मोस्ट डेन्जरस। किन त? किनभने भोमिटिङ भयो भने मेटाबोलिक एल्कलोसिस गराउँछ हैन। ल, अब क्लिनिकल फिचरमा चाहिँ मोस्ट डेन्जरस तपाईँहरूले बुझे पनि है, कोलेराको क्लिनिकल फिचरमा लगभग लगभग त कसैलाई कोलेरा इन्फेक्सन भएको छ भने 90% बिरामी चाहिँ के हुन्छ त भन्दाखेरि भने एसिम्टोमेटिक नै हुन्छ। 90% बिरामी चाहिँ एसिम्टोमेटिक है। कोलेरा इन्फेक्सन भयो तर 90% बिरामीमा केही लक्षण नै आउँदैन, सामान्य अलिअलि पेटमा असजिलो भयो जस्तो हुन्छ, ठिक भइहाल्छ है। अथवा केही लक्षण आए पनि माइल्ड हुन्छ, ठिक छ, 90% बिरामीलाई। अब जुन 10% जुन बिरामी हुन्छ त्यस्तोमा चाहिँ के हुन्छ त? साइन एन्ड सिम्टम आउँछ है। हो, त्यो साइन एन्ड सिम्टम आउँदाखेरि के के हुन सक्छ त भन्दाखेरि भने पखालाहरू लाग्छ हैन। अब त्यसलाई स्टेज अनुसार चाहिँ हामीले पढ्छौँ। एउटा के छ भने evacuation stage. Evacuation stage, evacuation भन्नाले के बुझ्नुहुन्छ तपाईँहरू?
इभाकुएसन भन्नाले के भन्छ भने पानी बग्ने अवस्थालाई चाहिँ के भन्छ भने इभाकुएसन भनेर चाहिँ भन्छ, हैन। अब यो इभाकुएसन स्टेजमा चाहिँ के हुन्छ भने बिरामीलाई पखाला लाग्छ, हैन, पखाला लाग्छ है। पखालालाई हामी इङ्ग्लिसमा के भन्छौँ त? डायरिया, तपाईँलाई थाहा नै छ, हैन। अब यो पखाला लाग्दाखेरि यसमा कस्तो नेचर हुन्छ भन्दाखेरि भने पेनलेस है त, पेटमा चाहिँ दुखाइ हुँदैन, नो पेन एब्डोमेन, हैन। अब पखाला पनि कस्तो हुन्छ भन्दा त यसको ड्युरेसन एकदम धेरै नै हुन्छ कि त। लगभग लगभग के देखिएको छ भने ड्युरेसनमा एक दिनमा है त 40 एपिसोड पर डे, धेरै इम्पोर्टेन्ट छ है त। कोलेरामा कतिचोटि पखाला लाग्छ, 40 डे डायरिया भनेर कुन रोगलाई चिनिन्छ, 40 एपिसोड पर डे डायरिया भनेर कुन रोगमा आउँछ भनेर पनि सोध्छ, हैन, र कोलेरामा आउँछ, तर इभाकुएसन स्टेजमा, हैन। राइस वाटर स्टुल है, धेरै इम्पोर्टेन्ट छ, राइस वाटरी डायरिया, हैन है। जस्तै हामीले खाना पकाउनुभन्दा अगाडि हैन चामल प्लस पानी, हैन, चामल प्लस पानी एक ठाउँमा मिलाएर हामीले पखाल्छौँ नि त, हैन। अनि त्यो पखाल्ने बेलामा त्यो सेतोपना अलि देखिन्छ नि त, हैन, हो त्यो कलरको चाहिँ एपियरेन्स हुन्छ त्यो राइस वाटरी डायरिया है। यो कुन डिजिजमा चाहिँ देखिन्छ भनेर प्रश्न चाहिँ सोधिरहन्छ, धेरै इम्पोर्टेन्ट छ। म यहाँ क्यू लेखिरहेको छु, 40 episode per day and rice watery diarrhoea, यो पनि कोलेरामा देखिन्छ, धेरै इम्पोर्टेन्ट क्वेसन है। यो स्टेजमा चाहिँ फिभर हुँदैन बिरामीलाई, no fever, fever is absent. Pain abdomen पनि हुँदैन, नो पेन एब्डोमेन, न पेट दुखाइ हुने न ज्वरो आउने, तर डायरिया एकदम अत्याधिक हुने, धेरै पानी पखाला हुने, राइस वाटर डायरिया हुने, त्यसको ड्युरेसन धेरै हुने, फिभर हुँदैन, एब्डोमिनल पेन हुँदैन, कुनै पनि किसिमको पेटमा चाहिँ दुखाइ चाहिँ हुँदैन, हैन। यो चाहिँ कुन स्टेज भयो त? इभाकुएसन स्टेज है। अब यो स्टेजमा चाहिँ हामीले के गर्नुपर्छ भने है, एज सुन एज हामीले के गर्नुपर्छ भने म्यानेजमेन्ट गरिहाल्नु है। यही स्टेजमा तपाईँले डायग्नोसिस गरेर प्रोपर म्यानेजमेन्ट चाहिँ गर्नुपर्छ, अदरवाइज ढिलो भयो भने बिरामीलाई कम्प्लिकेसन निम्त्याउन सक्छ, हैन। कम्प्लिकेसन निम्त्याउँछ, त्यो कम्प्लिकेसन भनेको के हो त? कोल्याप्स स्टेज हो है त। कोल्याप्स भनेको के बुझ्नुहुन्छ? साधारण भाषामा हामी कोल्याप्स भनेको के भन्छौँ भन्नुहोस्?
डेथ।
ल अरूले पनि भन्नु। कोल्याप्स भन्नाले मान्छेको ज्यानै जान सक्ने गरी असर आउनुलाई हामीले के भन्छौँ त? कोल्याप्स भन्छौँ, हैन। हो, अब यो कोल्याप्समा चाहिँ के भयो भने सिभियर डिहाइड्रेसनको साइन एन्ड सिम्टम चाहिँ देखा पर्छ। कुन स्टेजमा सिभियर डिहाइड्रेसनको साइन एन्ड सिम्टम देखा पर्छ त? कोल्याप्स स्टेजमा है। ल अब सिभियर डिहाइड्रेसनको के क्लिनिकल फिचर हुन्छ त? युरिन आउटपुट चाहिँ कमी भइहाल्छ, हैन, युरिन आउटपुट कमी हुन्छ। किन युरिन आउटपुट कमी हुन गयो त?
ब्लड भोल्युम कमी भयो हैन, अनि बडी फ्लुइड कमी हुनु है त, बडीको फ्लुइड कमी भयो हैन। ल, अनि हाइपोटेन्सन है, हाइपोटेन्सन हुन्छ। त्यसपछि सुरुमा चाहिँ ट्याकिकार्डिया हुन्छ। हाइपोटेन्सन हुँदाखेरि सुरु सुरुमा चाहिँ हार्ट रेट चाहिँ बढ्छ हैन, तर पछि पछि चाहिँ के हुँदै जान्छ भने त्यो पल्स रेट पनि फिल गर्न चाहिँ गाह्रो हुन्छ हैन। कुनै कुनै बिरामीको त यति धेरै ब्लड प्रेसर कमी हुन्छ कि हैन, त्यसलाई चाहिँ हामी के भन्छौँ त अनरिकग्नाइजेबल बिपी। हामीले बिपी जाँच्दाखेरि बिपी नाप्नै नआउने के, जस्तै 100/80, सिस्टोलिक 90, डायस्टोलिक 60 हुनुपर्नेमा हैन, तपाईँको बिपीको साउन्ड नै नआउने है त बिपी कफमा। सो अनरिकग्नाइजेबल ब्लड प्रेसर चाहिँ कोल्याप्स स्टेजमा, ठिक छ। आँखा एकदम धसिहाल्छ, त्यसलाई हामी मेडिकल टर्ममा के भन्छौँ? सङ्केन आइज भन्छौँ हैन। त्यस्तै वासरम्यान ह्यान्ड भन्छ है त, वासर्सम्यान ह्यान्ड एन्ड फिट। यसको बारेमा तपाईँहरूले के बुझ्नु भएको छ? वासरम्यान, वासर किन भनेको होला त? वासरम्यान भनेको कपडा धुँदाखेरि हात एकदमै त्यो कन्स्ट्रिक्ट भएर धेरै पानी चलाउँदाखेरि त्यो छाला भित्रभित्र धसेको जस्तो देखा पर्छ नि, त्यसलाई चाहिँ हामी के भन्छौँ त? वासरम्यान भनेर चाहिँ भन्छौँ है। त वासरम्यान ह्यान्ड एन्ड फिट चाहिँ कुन डिजिजमा देखा पर्छ भनेर सोध्यो भने हामी कसमा एन्सर लगाउँछौँ त? कोलेरा है त। अब यही कम्प्लिकेसनहरू चाहिँ बढ्दै गयो भने चाहिँ के हुन सक्छ त भन्दा रिनल फेलियर एन्ड डेथ हुन सक्छ है त बिरामी, रिनल फेलियर एन्ड डेथ। Then कोलेराको बिरामीमा कम्प्लिकेसन आउनु भनेको चाहिँ के रहेछ त? हाइपोभोलेमिक सक, हाइपोभोलेमिक सक हैन। अब यो हाइपोभोलेमिक सकको कम्प्लिकेसनले गर्दा बिरामीको के हुन सक्छ त? रिनल फेलियर र डेथ हुन सक्छ यदि म्यानेजमेन्ट गरियो है। अब यदि म्यानेजमेन्ट गरियो भने चाहिँ बिरामीलाई के हुन सक्छ त भन्दा ठिक हुन सक्छ हैन। अब ठिक हुने अवस्थालाई चाहिँ हामी अघि नै के भनेको त? कन्भालेसेन्ट। यो कन्भालेसेन्ट इङ्ग्लिस मिनिङ छ नि, कन्भालेसेन्ट भनेको ठिक हुने अवस्थालाई चाहिँ के भन्छ त? कन्भालेसेन्ट स्टेज भनेर चाहिँ भन्छ है। अब कन्भालेसेन्ट स्टेजमा चाहिँ के भयो त बिरामीको भने सिम्टम्स सबसाइड हैन, सिम्टम आफसे आफ ठिक भएर जान्छ हैन। सेल्फ लिमिटिङ यसलाई पनि भन्छ, आफै साइन एन्ड सिम्टमहरू सबसाइड भइहाल्छ, ट्रिटमेन्टले पनि हुन्छ हैन। यदि कोल्याप्स स्टेजबाट बच्यो भने चाहिँ कुन स्टेजमा गयो त? कन्भालेसेन्ट स्टेजमा। अथवा यो जुन हामी स्टेज पढेको नि इभाकुएसन स्टेज, यदि यहीँ हामी म्यानेज गरेर बिरामीलाई ठिक पार्यौँ भने डाइरेक्ट केमा आयो त? कन्भालेसेन्ट स्टेजमा आयो है। बुझ्नुभयो त? कोलेरामा जम्मा कतिवटा स्टेज भयो? ल मेसेज गर्नु त सबैले, अथवा अनम्युट गरेर बोल्नु त। कोलेरामा कतिवटा स्टेज भयो त? तिनवटा स्टेज हैन। एउटा इभाकुएसन, अर्को कोल्याप्स अनि अर्को कन्भालेसेन्ट। जम्मा तिनवटा स्टेज है। अब चाहिँ हामी कोलेराको म्यानेजमेन्ट है त, बट हामी के गर्नु पर्यो त? कोलेराको म्यानेजमेन्ट गर्नु पर्यो है। म्यानेजमेन्टमा अलवेज रिमेम्बर, रिटनमा यदि तपाईँको सोधिराखेको छ भने नि म्यानेजमेन्टमा हामी दुईटा पार्ट, एउटा चाहिँ के त भन्दा इन्भेस्टिगेसन है। म्यानेजमेन्टमा यो दुईटै पर्छ, इन्भेस्टिगेसन एन्ड ट्रिटमेन्ट। अब इन्भेस्टिगेसनमा चाहिँ कोलेराको लागि के हो त इन्भेस्टिगेसन भने हैन, कोलेराको इन्भेस्टिगेसन भनेको मेन अथवा डायग्नोस्टिक निदान गर्नको लागि स्टुल कल्चर नै हो, स्टुल एक्जामिनेसन, दिशाको जाँच गर्नुपर्छ है। अब दिशाको जाँच गर्दाखेरि हैन स्टुलको नेचर कस्तो हुन्छ भने नि एकदम पानी हुन्छ कि हामीले नर्मल खाने पानी जुन खान्छौँ नि त्योभन्दा अलिकति मात्र बाक्लो हुन्छ, तर मोस्टली चाहिँ पानी नै हुन्छ त्यो वाटरी डायरिया हैन। अब यो पानी, अब दिशा त पानीको रूपमा छ, अब दिशा भनेको सोलिड रूपमा त छैन नि त, नर्मल बिरामी जस्तो वाटरी डायरिया छ हैन। अब यो वाटरलाई चाहिँ के गर्छ भने नि एउटा ट्युबमा चाहिँ एउटा यो कन्टेनरमा यहाँ ल्याउनको लागि हैन एउटा क्याथेटर ट्युबले चाहिँ यसलाई कलेक्ट गर्नुपर्छ हैन। केले कलेक्ट गर्नुपर्छ त भन्दाखेरि भने प्लेन क्याथेटरले है। अब प्लेन क्याथेटर हामीले प्रयोग गरेर त्यो वाटरी स्टुललाई चाहिँ हामीले कलेक्ट गरेर अनि बल्ल कन्टेनरमा चाहिँ के गर्छौँ त राख्ने काम गर्छौँ हैन। अनि ल्याबमा चाहिँ गएर त्यो स्टुलको चाहिँ जाँच गराउनु है। र स्टुललाई चाहिँ हामीले क्याथेटरको प्रयोग गरेर ट्युबमा राख्यौँ, त्यसलाई चाहिँ हामी के भन्छौँ भने ह्याङ्गिङ ड्रप टेस्ट हैन। यो मेथड भयो, जाँचको नाम भन्दा पनि ह्याङ्गिङ ड्रप टेस्ट। अब सोध्न सक्छ तपाईँहरूलाई ह्याङ्गिङ ड्रप टेस्ट केसँग सम्बन्धित छ, कुन रोगको लागि चाहिँ इन्भेस्टिगेसन गरिन्छ भनेर चाहिँ सोध्यो भने तपाईँहरूले के एन्सर दिनुहुन्छ भन्नुहोस् त? कोलेरा हैन। ओके, ल यहाँसम्म सबैले बुझ्नुभयो त? हेलो?
Yes sir.
Clear छ यहाँसम्म? ल अब ट्रिटमेन्टको पाटोमा हैन कोलेराको बिरामीले चाहिँ हामीले उपचार गर्दाखेरि मुख्य भाग चाहिँ के हो त उपचारको लागि? अप्सन एमा एन्टिबायोटिक, अप्सन बीमा इलेक्ट्रोलाइट ब्यालेन्स गर्ने। कोलेराको उपचारको लागि तपाईँको विचारमा हैन यो एन्टिबायोटिक दिनु मेन काम हो कि त्यसको इलेक्ट्रोलाइट ब्यालेन्स गर्नु मेन? ए र बीमा कुन लागिरहेछ तपाईँलाई भन्नुहोस् त?
Electrolyte balance sir.
Okay, very nice है। कोलेराको उपचारमा हाम्रो मोस्ट इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ के हो त? इलेक्ट्रोलाइट ब्यालेन्स है। यो कसको लागि त? इलेक्ट्रोलाइट ब्यालेन्स भनेको कसको लागि त भन्दा यो चाहिँ केसको लागि है, जसलाई चाहिँ कोलेरा लागेको छ है हैन, त्यसको लागि चाहिँ इलेक्ट्रोलाइट ब्यालेन्स गर्नु अथवा इलेक्ट्रोलाइट इम्ब्यालेन्सलाई उपचार गर्नु आइभी फ्लुइड दिएर अथवा जीवनजल खुवाएर बिरामीको लागि चाहिँ इम्पोर्टेन्ट कम्पोनेन्ट हैन। तर कुनै ठाउँमा कोलेराको इपिडेमिक भएको छ हैन, कोलेराको इपिडेमिक भएको छ है। अब इपिडेमिक हुँदाखेरि हामीले कम्युनिटीमा हैन, कम्युनिटीमा चाहिँ हामीले के काम गर्छौँ ताकि कोलेरा फैलिँदैन भनेर सोध्यो भने हेल्थ एजुकेसन हो है। हेल्थ एजुकेसन कम्युनिटीमा कोलेराको बेस्ट प्रोफिल्याक्सिस सोध्यो भने हामी के भन्छौँ त? हेल्थ एजुकेसन भनेर चाहिँ भन्छौँ है। अब रह्यो कुरा कि ट्रिटमेन्टमा हामी जाँदाखेरि हैन, अब हामीले ओआरएस चाहिँ दिनुपर्छ हैन। ओआरएस को फुल फर्म के हो? ल सबैजनाले भन्नुहोस् त। ओरल रिहाइड्रेसन सोलुसन है त। धेरै ठाउँमा सल्ट पनि लेखिएको हुन्छ, तर एक्ज्याक्टली ओआरएस भनेको चाहिँ ओरल रिहाइड्रेसन सोलुसन है। अब ओआरएस को अलिकति हामी कम्पोजिसन पनि हेरौँ हैन। ओआरएस को कम्पोजिसन, ओआरएसमा के के कम्पोजिसन हुन्छ? ओआरएस को कम्पोजिसनमा के के हुन्छ? सोडियम क्लोराइड तपाईहरुलाई कण्ठै होला हैन। सोडियम क्लोराइड NaCl है। त्यस्तै के हुन्छ? पोटासियम क्लोराइड हैन, सोडियम साइट्रेट है। त्यस्तै के हुन्छ? ग्लुकोज। मैले यो कतिवटा लेखेँ त? 1 2 3 4 हैन। ल, सोडियम क्लोराइड कति हुन्छ? 2.6, पोटासियम क्लोराइड 1.5। यो सबै ग्राममा हुन्छ है त, याद गर्नु होला, यो ग्राममा छ ल। त्यस्तै सोडियम साइट्रेट 2.9, ग्लुकोज 13.5 हैन। अब टोटल कति भयो त यसको वेट? 20.50 के त ग्राम भयो हैन। अब यो त भयो, यो चारवटा जुन लेखियो नि केमिकलको नाम, यिनीहरू भयो सल्ट भयो हैन। अब यसमा हामीले हैन, अब यसले चाहिँ हामीले सोलुसन बनाउनको लागि 1 लिटर पानी हैन, 1 लिटर के त वाटरमा हामीले बनाउनु पर्छ र त्यो 24 घन्टासम्म खान मिल्छ।
नीचवा रुकत नहीं, नीचवा ले जाओ ऊपर।
ल, ओआरएस घोलेको कति घन्टासम्म चाहिँ खान मिल्छ त भन्नुहोस् त?
24 घन्टासम्म भित्र।
ओके, ओआरएस चाहिँ 24 आवरसम्म चाहिँ खान चाहिँ मिल्छ है। यो के हो त? ओआरएस को कम्पोजिसन है। अब एउटा चाहिँ के छ त भन्दा ओआरएस को हामीले पढ्छौँ अस्मोलारिटी हैन। अस्मोलारिटी पनि एक्जाममा सोधिरहेको हुन्छ है। ओआरएस को अस्मोलारिटी भन्छ है, अस्मोलारिटी हैन। अब अस्मोलारिटी भनेको चाहिँ के हो भने नि, यो जति पनि सल्टहरू छ नि है, यो सोडियम क्लोराइड हैन, पोटासियम क्लोराइड, सोडियम साइट्रेट र ग्लुकोज हैन, यिनीहरूको एउटा एउटा कम्पोनेन्ट पानीमा कतिको मात्रामा चाहिँ घुलनशील छ भनेर मेजरिङ गर्ने इकाइ के हो त? अस्मोलारिटी हो। वीरबहादुरजी अनम्युट हुनु ल। त्यसलाई हामी के भन्छौँ त? अस्मोलारिटी भनेर चाहिँ भन्छौँ है। अब अस्मोलारिटीको युनिट चाहिँ के हुन्छ त है? अस्मोलारिटीको युनिट हुन्छ MMOL per litre भनिन्छ है। अस्मोलारिटीको युनिट केमा नापिन्छ त? MMOL प्रति लिटर, ठिक छ। ल, अब यो जे जे कुराहरू छ नि यहाँनिर, सोडियम, त्यस्तै पोटासियम, क्लोराइड, साइट्रेट र ग्लुकोज, होइन, यही कुराहरूले हामी के गर्छौँ त? छुट्टा छुट्टै लेख्छौँ, ठिक छ। अब यहाँ हेर्नु है, सोडियम क्लोराइड थियो होइन, त्यस्तै पोटासियम क्लोराइड छ। हामी यहाँ के लेख्यौँ त? सोडियम पोटासियम होइन। अब दुइटैको के छ त? क्लोराइड छ होइन। त्यस्तै साइट्रेट पनि थियो, अब हामीले साइट्रेट पनि लेख्छौँ होइन। अनि अर्को के छ त? एउटा ग्लुकोज होइन। अब यिनीहरूको अस्मोलारिटी कति छ त है? अब यिनीहरूको अस्मोलारिटी कति छ त? सिम्पल रूपमा म तपाईँहरूलाई याद गर्ने तरिका बताइदिन्छु। 75, 75 चाहिँ दुईटाको छ है, सोडियमको र ग्लुकोजको चाहिँ कति छ त? 75। ल, 75 ओस्मोलारिटी कतिवटाको छ त? दुईटाको छ, सोडियमको र त्यसपछि ग्लुकोजको छ है। अब एउटा बेस्ट तरिका है, अब यो 75 छ नि, यो 75बाट हामी 10 घटाइदियो भने 65 भइहाल्छ होइन। 75बाट हामीले 10 घटायौँ अनि 65 भयो। यो याद गर्ने तरिका बताइरहेको छु है। यो डब्लुएचओले दिएको एउटा के छ त, यो युनिट हो, यो फिक्स हो होइन। तर मैले याद गर्ने तरिका 75 दुईटाको छ, सोडियमको र ग्लुकोज। अब यो दुईटाको याद गर्नु पर्यो, क्लोराइड र साइट्रेट। यहाँबाट हेर्नु, 70बाट 10 यहाँ लेख्ने, घट्यो 65 भयो होइन। अब एउटा हामीले याद गर्नु पर्यो के को त? पोटासियम। पोटासियमको कति छ त? 20 है। ल, याद भयो सबैलाई क्लासमै? याद भयो? ओके। ल, हामीले 75 कसको छ? यस र जी को छ होइन। सोडियम र ग्लुकोजको कति रहेको छ त? 75 होइन। सबैभन्दा कम कसको छ त? साइट्रेट 10। यसरी पनि ट्रिक लगाएर याद गर्नुपर्छ है त। सबैभन्दा कम कसको रहेको छ भन्ने चाहिँ भन्यो भने साइट्रेटको। अब 10, 75बाट 10 घटेपछि एकजनाको 65 छ होइन। 65 कसको छ त? क्लोराइडको छ। पोटासियमको कति रह्यो त? 20। तपाईँले एउटा मात्र ध्यान दिने होला, यो पोटासियमको चाहिँ 20, बाँकी चाहिँ अलिक चाँडै याद भइहाल्छ। र यो सोध्छ पनि इक्जाममा, भिभिआई छ है, यो भिभिआई छ। अब म नामै भनेर आज सोध्छु है, क्लासमा जतिजना उपस्थित हुनुहुन्छ नि उहाँहरूसँग म नाम भनेर सोध्छु, अनम्युट गरेर बोल्नु पर्यो अथवा यहाँनिर चाटमा मेसेज लेख्नु पर्यो। अब म यसलाई रिमुभ गर्छु है त। मन्जिता भण्डारी, ल तपाईँले भन्नुहोस् त, ग्लुकोजको कति छ ओस्मोलारिटी?
5।
75 भन्नुभएको?
हजुर।
ओके, ल ठिक छ। अब त्यसपछि मैले मम्बा चौधरी है, पोटासियम कति छ? कता जानुभयो उहाँ? मम्बा चौधरी है। हर्षजी, पोटासियम कति छ?
20 सर, 20।
Okay, nice, 20। अब मैले सोध्छु रिता, साइट्रेटको कति छ osmolarity?
10 sir.
Good good, 10 सबभन्दा कम छ होइन, अघि भन्नु थिएँ साइट्रेटको।
ल, यसरी चाहिँ हामीले याद गर्न चाहिँ सक्छौँ। 75 दुईटाको छ भनेर सम्झिनु, सबभन्दा कम साइट्रेटको छ भनेर सम्झिनु, अरू एक दुईटा आफूले घोके पनि हुन्छ है त। अझै हामी कुरा गर्छौँ यो कोलेरामा है त। कोलेरामा यदि हाइपोभोलेमिक सक भएको छ हैन, हाइपोभोलेमिक सक, अब हामीले फ्लुइड दिनु पर्यो हैन। सेभियर डिहाइड्रेसन छ भने हामी केबाट ट्रिटमेन्ट गर्छौँ? फ्लुइडबाट ट्रिटमेन्ट गर्छौँ। कुन आइभी फ्लुइड चाहिँ चोइस हो भनेर चाहिँ प्रश्न गर्यो भने बेस्ट आइभी फ्लुइड चोइस चाहिँ के हो त? आरएल हैन, रिङ्गर ल्याक्टेट। र यसलाई हामीले कुन सोलुसन भन्छौँ कसैलाई थाहा छ? एउटा यसको स्पेसल नाम छ, Hartmann solution. Hartmann solution. अब चाहिँ हामी कुरा गरौँ के को त भन्दा डिसइन्फेक्टेन्ट। डिसइन्फेक्टेन्ट कुनै उपचार होइन, यो चाहिँ कन्ट्रोल गर्ने, रोग नियन्त्रण गर्ने स्टेपमा पर्छ। डिसइन्फेक्टेन्ट भनेको चाहिँ सबस्टान्स भयो, सबस्टान्स अथवा हामी केमिकल पनि भन्न सक्छौँ हैन। त्यसले चाहिँ के गर्छ भने कुनै इन्फेक्टिभ मटेरियललाई चाहिँ क्लिन गर्ने काम गर्छ है। अब कोलेराको हैन लागि बेस्ट डिसइन्फेक्टेन्ट भनेर सोध्यो भने के हुन्छ त? क्रेसल। क्रेसल पाउडरमा आउँछ है। क्रेसल पाउडर चाहिँ के हो त? कोलेराको लागि बेस्ट डिसइन्फेक्टेन्ट हो है। र यो चाहिँ एमसिक्यूको लागि इम्पोर्टेन्ट छ, लेख्नु होला तपाईँहरूले भिभिआई पोइन्टमा है। अब हामी कुरा गरौँ case fatality rate. Case fatality rate भनेको के? ल एकजनाले भन्नुहोस्।
मार्न सक्ने क्षमता भएको।
हो, केस फ्याटलिटी भनेको त्यो रोगबाट बिरामीको कतिको मृत्यु दर हुन्छ त हैन, त्यसलाई हामी चाहिँ के भन्छौँ भने केस फ्याटलिटी भन्छौँ। अब यदि बिरामीलाई हामीले ट्रिटमेन्ट नै गरेनौँ भने, अनट्रिटेड केस है त, उपचार नै गरेनौँ भने त्यसको चाहिँ 30 देखि 40% हुन्छ है। यदि हामीले ट्रिटमेन्ट गरिरहेछौँ, समयमै प्रोपर ट्रिटमेन्ट र म्यानेजमेन्ट गरिरहेछौँ भने त्यो चाहिँ के हो त? 1% है। अब अहिलेसम्मको इक्जाममा नि तपाईँलाई न ट्रिटमेन्ट गरेको फ्याटलिटी सोधेको छ न अनट्रिटेडको सोधेको छ। इक्जामले के सोध्छ भने क्वेसन यस्तो सोध्छ, case fatality rate of cholera, यसरी सोधेको छ है त। अब यस्तो सोध्यो भने नि यसको एन्सर चाहिँ हामी के भन्छौँ भने 30 देखि 40%। Case fatality rate of cholera is 30 देखि 40%। कुरा बुझ्नुभयो? उपचार बिनाको केस फ्याटलिटी अथवा उपचार गर्दाखेरि केस फ्याटलिटी धेरै फरक छ। इक्जाममा के सोध्छ भने डाइरेक्ट सोध्छ case fatality rate of the cholera. अब यसको एन्सरमा हामी 30 देखि 40% यो अनट्रिटेड केसमा हामीले लिनु। अब कोलेराको प्रिभेन्सनको पाटो चाहिँ इम्पोर्टेन्ट छ। Prevention of cholera. ल अब सबैलाई थाहा भएकै कुरा हो, यो आफैले मिलाएर पनि लेख्न सक्नुहुन्छ हैन। प्रिभेन्सन के हो त भन्दा सेफ ड्रिङ्किङ वाटर हैन, सेफ ड्रिङ्किङ वाटर है। त्यसपछि के छ त? सेनिटेसन एन्ड हाइजिन, सरसफाइहरू गर्नु पर्यो, सेनिटेसन एन्ड हाइजिन। अब सेफ ड्रिङ्किङ वाटर भन्नाले सुरक्षित पानी खानु पर्यो हैन। स्मल स्केल, अब गाउँघरमा थोरै व्यक्ति छ भने बेस्ट त बोइलिङ नै हुन्छ हैन, तर लार्ज स्केलमा अब एकदम धेरै व्यक्तिलाई एकैचोटि सेफ ड्रिङ्किङ पुर्याउनु छ भने क्लोरिनेसन, क्लोरिनेसन इम्पोर्टेन्ट छ है त। स्मल स्केलमा बोइलिङ र लार्ज स्केलमा क्लोरिनेसन सेफ ड्रिङ्किङ वाटरको चाहिँ important part. Sanitation and hygiene यो बुझ्नुपर्ने कुरा भयो हैन। त्यस्तै disinfection of infected sources, disinfection of infected source. Disinfection केले गर्ने? भर्खर अघि भनेको तपाईँले भन्नुहोस् त, डिसइन्फेक्टेड केमिकलको नाम के हो? क्रेसोल। Then प्रिभेन्सनको अरू पनि कुरा आउन सक्छ, जस्तो कि आउटब्रेक भएको छ भने हैन, हामी के गर्नु पर्यो त? प्रिभेन्सन अफ आउटब्रेक अथवा यो आउटब्रेकको म्यानेजमेन्ट पनि गर्नु पर्यो इपिडेमियोलोजिस्टहरूले, ताकि अरू ठाउँमा नसरोस् हैन। त्यस्तै प्रोपर डिस्पोजल है त, proper disposal of contaminated object, जे जे सामानहरू चाहिँ इन्फेक्टेड छ, कन्टामिनेटेड छ, त्यसलाई चाहिँ हामी के गर्छौँ त? प्रोपर म्यानेजमेन्ट गर्छौँ है। ल, अब कुरा रह्यो कि एउटा ट्रिटमेन्टको पाटोमा किमोथेरापी, किमोथेरापी है त। किमोथेरापी भनेको के त? औषधिबाट चाहिँ किमोथेरापी भनेको ट्रिटमेन्ट विथ केबाट चाहिँ हामीले किमोथेरापी गर्ने? एन्टिभाइरल कि एन्टिब्याक्टेरियल कि एन्टिप्रोटोजोअल कि antifungus? Treatment with antibiotics हैन, एन्टिब्याक्टेरियल अथवा एन्टिबायोटिक्स हामी भन्न सक्छौँ हैन। अब यो एन्टिबायोटिकमा चाहिँ के भनेको छ भने नि, ठुलो मान्छेमा है त, एडल्टमा डक्सिसाइक्लिन, ठिक छ। चाइल्डमा, बच्चामा डक्सिसाइक्लिन सेफ हुँदैन, एजिथ्रोमाइसिन चाइल्डमा हैन। प्रेग्नेन्सीमा तिनवटा क्याटेगोरी हामीले याद गर्नुपर्छ। प्रेग्नेन्सीमा चाहिँ फ्युराजोलिडिन है, यो तिनवटा चाहिँ इम्पोर्टेन्ट हो है। यो तिनवटै चाहिँ म यहाँ क्यु लेखिरहेको छु, जहाँ जहाँ क्यु लेख्छु नि त्यो क्वेसन आउन सक्छ है भनेर चाहिँ बुझ्नु होला। एडल्टमा डक्सिसाइक्लिन, चाइल्डमा एजिथ्रोमाइसिन र प्रेग्नेन्सीमा फ्युराजोलिडिन। यो भयो केमोथेरापी है। एउटा टर्म के हुन्छ भने नि किमोप्रोफिल्याक्सिस है, किमोप्रोफिल्याक्सिस, ठिक छ। किमोप्रोफिल्याक्सिस भनेको तपाईहरुले के बुझ्नुहुन्छ? किमोप्रोफिल्याक्सिस, ल एकजनाले भन्नु त, किमोप्रोफिल्याक्सिस भनेको चाहिँ के हो हैन? किमोप्रोफिल्याक्सिस भनेको प्रिभेन्ट हो है।
केमो भनेको छ ड्रग अनि प्रोफिल्याक्सिस भनेको प्रिभेन्ट।
ओके, भेरी नाइस है त। प्रिभेन्ट विथ use of drug अथवा बाई टेकिङ ड्रग, यसलाई हामी के भन्छौँ त? केमोप्रोफिल्याक्सिस भनेर चाहिँ भन्छौँ है। कोलेराको केसमा के भनिएको छ भने नि, कोलेराको केसमा है डब्लुएचओले के भनेको छ भने मास केमोप्रोफिल्याक्सिस आवश्यक छ कि छैन? ल, तपाईँहरूलाई के लाग्छ? कुनै ठाउँमा केमोप्रोफिल्याक्सिस दिनुपर्छ कि पर्दैन कतै महामारी यदि कोलेराको भएको छ? जस्तो कि वीरगन्जमा कोलेरा फैलिएको थियो, अब वीरगन्जभरिकै मान्छेलाई चाहिँ केमोप्रोफिल्याक्सिस औषधि खुवाउने कि नखुवाउने त? तपाईँहरूलाई के लाग्छ?
Sir, no need, sir, no need, आवश्यक पर्दैन।
ओके, भेरी नाइस है। हो, केमोप्रोफिल्याक्सिस मास निडको लागि चाहिँ छैन, मास केमोप्रोफिल्याक्सिस नो निड। तर कसलाई आवश्यकता पर्छ त? आखिर केमोप्रोफिल्याक्सिस त भनेको छ गाइडलाइन्सले, हैन? कसलाई आवश्यकता पर्छ? कसलाई आवश्यकता पर्छ भने मान्नुहोस् कि जो बिरामी छ है त, हैन, उसको कन्ट्याक्टमा, उसको सम्पर्कमा को व्यक्ति थियो, उसको नजिकमा है त छिमेकी, हैन, अथवा उसको हाउस होल्ड है त, घरको मेम्बरहरू हैन को छन् त है, तिनीहरूलाई चाहिँ केमोप्रोफिल्याक्सिसको आवश्यकता चाहिँ पर्छ है। अब केमोप्रोफिल्याक्सिसमा चाहिँ best drug for chemoprophylaxis सोध्छ है त अफ कोलेरा। कोलेराको लागि बेस्ट केमोप्रोफिल्याक्सिस ड्रग के हो? यसको एन्सर हुन्छ
टेट्रासाइक्लिन।
टेट्रासाइक्लिन। अब अर्को मोस्ट इम्पोर्टेन्ट अलिकति साधारण जानकारी फर the information है। यो टेट्रासाइक्लिन र डक्सिसाइक्लिन जुन छ नि, यो खाली पेटमा खानु हुँदैन है। Do not take in empty stomach. किन होला? किनभने यसले खाली पेटमा खायो भने सिभियर ग्यास्ट्राइटिस गराइदिन्छ है त। ठिक छ। अनि अर्को कुरा यसको साइड इफेक्ट्स भने के हुन्छ भने फोटोसेन्सिटिभिटी, फोटोसेन्सिटिभिटी है, घाममा चाहिँ जाँदाखेरि ऱ्यासेसहरू आउने डर हुन्छ है। सो यो औषधिहरू खाँदाखेरि नि घाममा धेरै जानु हुँदैन। ल, सक्यो त कोलेरा टपिक, बुझ्नुभयो सबैले? अब क्लियर भयो? अब एउटा कन्फ्युजिङ कुरा छ है, त्यो धेरै विद्यार्थीलाई कन्फ्युज गराइरहेको हुन्छ एक्जाममा। बेस्ट प्रोफिल्याक्टिक मेजर, यो सोधिराखेको क्वेसन पनि हो है। बेस्ट प्रोफिल्याक्टिक मेजर, प्रोफिल्याक्सिसको लागि बेस्ट मेजर के हो त? ल, यसको एन्सर भन्नुहोस् त तपाईँहरूले। Best prophylactic measure
Health education.
हो। यदि बेस्ट प्रोफिल्याक्टिक मेजर डाइरेक्ट सोधेको छ भने नि हामीले के भन्नु पर्यो त?
हेल्थ एजुकेसन, हैन। तर ड्युरिङ इपिडेमिक है, यही क्वेसनलाई नि तपाईँले महामारीको बेलामा है, महामारी फैलिसकेको छ कुनै ठाउँमा, अब तपाईँले बेस्ट प्रोफिल्याक्टिक मेजर के अपनाउनुहुन्छ भनेर यदि प्रश्न
Safe water supply.
Supply of safe drinking water है। यसमा चाहिँ धेरै स्टुडेन्टहरू झुकिन्छ। वीरगन्जमा कोलेराको महामारी फैलियो, अब ड्युरिङ इपिडेमीको समय भयो होइन, आउटब्रेकको समयमा अथवा इपिडेमीको समयमा अब तपाईँले घरै पछि हेल्थ एजुकेसन दिएर सम्भव छ त? छैन नि त। मान्छे कोलेराले मरिरहेछ अनि तपाईँ हामी गएर चाहिँ ल है हात धोएर उ गर्नुपर्छ, हेल्थ एजुकेसन दिँदै हिँड्ने हो भने सम्भव छैन। आउटब्रेकको बेलामा अथवा महामारीको बेलामा कोलेराबाट बच्नको लागि राम्रो उपाय के हो? Supply of safe drinking water. तर क्वेसनलाई डाइरेक्ट यदि सोधेको छ भने ड्युरिङ इपिडेमिक दिएको छैन तपाईँको अप्सनमा भने then तपाईँ के सेलेक्ट गर्नुपर्छ त? Health education. यो दुईटा कुरामा एकदम क्लियर हुनुभयो। कसैले नबुझेको कुरा छ त यो पोइन्टमा? ए, बुझेको छ हैन। ल, अब चाहिँ हामी एउटा टपिक पढ्छौँ, पोलियोमाइलाइटिस। आज मेरो क्लास मात्र हुन्छ। ल, पोलियोमाइलाइटिस है त। पोलियोमाइलाइटिस कस्तो डिजिज हो? ब्याक्टेरियल डिजिज हो कि भाइरल डिजिज?
Viral sir.
हो, भाइरल डिजिज हो है। अब यो पनि एक्युट नै हुन्छ है त, तर यो चाहिँ के हो त? एक्युट भाइरल डिजिज हो। हामी धेरै भाग्यमानी छौँ कि यो केस हेर्न पाएको छैनौँ है, किनभने नेपाल पोलियो फ्री भइसक्यो। 2010 देखि नै नेपालमा पोलियोको केस छैन। तैपनि हामी पब्लिक हेल्थको दृष्टिकोणले पढ्नुपर्छ। र यो के कारणले गर्दा हुन्छ त? Caused by polio virus. Causative agent नै के भयो त? Polio virus. कस्तो प्रकारको भाइरस हो पोलियो भाइरस भने? आरएनए भाइरस हो है। पोलियोमाइलाइटिस एउटा भाइरल इन्फेक्सन हो है, जुन चाहिँ ट्रान्समिसन हुन्छ है त। यसको पनि ट्रान्समिसन के देखिएको छ भने फिको-ओरल रुट नै मेन ट्रान्समिसन है त। फिको-ओरल रुटबाटै सर्छ, तर ड्रपलेटबाट पनि सर्छ, तर मुख्य चाहिँ के हो त? फिको-ओरल रुट नै ट्रान्समिसन। त्यो फिको-ओरल रुटबाट सर्दाखेरि नि है, यसले कहाँ हाम्रो शरीरमा गएर असर गर्छ त हैन? प्राइमरीली एफेक्ट पहिलो चाहिँ कहाँ गएर असर गर्छ त भन्दा हाम्रो जीआईटी ट्र्याक अथवा यसलाई हामी के भन्छौँ त? एलिमेन्ट्री ट्र्याक। अब जीआईटी ट्र्याकमा पनि पियर्स प्याच लिम्फोइड टिस्यु छ जहाँ इन्फेक्सन गर्छ, र यहाँबाट चाहिँ स्प्रेड भएर हैन कहाँ असर गर्ने रहेछ भने यसले सेन्ट्रल नर्भस सिस्टमलाई है, विशेष गरेर स्पाइनल कर्ड र ब्रेन। त्यसपछि चाहिँ कहाँ इन्फेक्सन सर्छ त? सिएनएसमा चाहिँ स्प्रेड है। कोलेरामा प्राइमरीली कहाँ, सरी कोलेरा आइरहेछ खालि मलाई, पोलियोमाइलाइटिस है त। पोलियोमाइलाइटिसलाई प्राइमरीली कहाँ इफेक्ट गर्छ एलिमेन्ट्री ट्र्याकमा, हैन। त्यसपछि कहाँ स्प्रेड हुन्छ त? सेन्ट्रल नर्भस सिस्टममा। एफेक्ट कहाँ गर्छ त? सेन्ट्रल नर्भस सिस्टममा गर्छ है। अब पोलियो जुन भाइरस छ नि है, पोलियो भाइरस।
सर, यो साउन्डलाई अलिक ठुलो गर्न मिल्दैन?
मेरो साउन्ड?
सर।
ठुलो त गर्न मिल्छ, ठुलो बोल्नुपर्छ। मैले सुनिराख्नु भएको छ अब?
सुनिया छ सर अहिले।
ए ल, मेरो अलि आवाज सानै छ, एकदम शान्त उसमा चाहिँ बसेर सुन्नुपर्छ। ल, अब पोलियो भाइरसको चाहिँ सेरोटाइप 3वटा हुन्छ है त। एउटा 1, 2 र 3। 1, 2 र 3 के हो भने त पोलियो भाइरसको सेरोटाइप है। अब तपाईँले सोध्छ कि पोलियो भाइरसको सेरोटाइप चाहिँ कुन हो त भनेर सोध्यो भने 1, 2, 3 दुइटै हो, ए तिनटै हो है। कतिवटा हुन्छ त पोलियो भाइरसको सेरोटाइप? 3वटा हुन्छ, सेरोटाइप 1, सेरोटाइप 2 र सेरोटाइप 3 है। अब यो 1, 2, 3 मा है कुन सेरोटाइपले चाहिँ हैन व्यक्तिलाई चाहिँ प्यारालाइसिस गराउँछ त भन्दा सेरोटाइप 1 ले चाहिँ बिरामीमा प्यारालाइसिस समेत कम्प्लिकेसन गराउँछ, जसलाई हामी के भन्छौँ त? प्यारालाइटिक पोलियो भन्छौँ है। यो जस्ट इन्ट्रोडक्सनको रूपमा छ तपाईँहरूलाई हैन। अब पोलियो भाइरस जुन छ नि है, पोलियो भाइरस यो चाहिँ पानीमा, वाटरमा र व्यक्तिको दिशामा लामो समयसम्म जीवित रहन सक्छ है। वाटरमा चाहिँ 4 मन्थ्स र फिकसमा चाहिँ 6 मन्थ। कसमा बढी जीवित रहन्छ त भन्नुहोस् त? पानीमा बढी समय जीवित रहन्छ कि फिकसमा? फिकसमा चाहिँ बढी जीवित रहन्छ है। अब यसको पनि हामीले रिजर्भोयर हेरौँ है त। यसको पनि रिजर्भोयर के हो त? व्यक्ति नै हो, मेन नै यसको मेन रिजर्भोयर है। अब मेन भन्न पनि ओन्ली वान रिजर्भोयर है। अहिलेसम्म रेकर्ड अनुसार पोलियो चाहिँ व्यक्तिलाई, वुमेनलाई मात्र लागेको छ है, अरू कुनै एनिमललाई चाहिँ लागेको चाहिँ छैन, ठिक छ। एन्ड then important कुरा, यो पोलियो रोगमा नि है, पोलियो रोगमा क्रोनिक क्यारियर हुँदैन, क्रोनिक क्यारियर हुँदैन। योभन्दा अगाडि हामी के पढ्यौँ कि टाइफाइडमा हुने रहेछ, उसमा कोलेरामा पनि हुने रहेछ, तर पोलियोमा छ त क्रोनिक क्यारियर छैन है। पोइन्टले चाहिँ अन्डरलाइन गर्नु होला, there is no chronic carrier in the polio. तर बट है, यसमा चाहिँ क्लिनिकल केस चाहिँ हुन्छ है त, क्लिनिकल केस चाहिँ हुन सक्छ, सब क्लिनिकल केस पनि हुन्छ। त्यो इपिडेमियोलोजीको भाषा हो, अलिकति तपाईँहरू यो पनि बुझ्दै जानु, यसबाट प्रश्नहरू आउँदा धेरै झुकिरहन्छ विद्यार्थीहरू। क्रोनिक क्यारियर भनेको लामो समयसम्म इन्फेक्सन बोकेको बिना सिम्टमको र रोग पनि सारिराखेको क्रोनिक क्यारियर हो। क्लिनिकल केस भनेको लक्षण भएको, सब क्लिनिकल भनेको लक्षण नभएको है। क्लिनिकल र सब क्लिनिकल चाहिँ हुन्छ, तर लामो समयसम्मले क्रोनिक रूपमा चाहिँ सारी चाहिँ राख्दैन। यो चाहिँ के रहेछ त? पोलियो डिजिजको चाहिँ विशेषता रहेछ है। पोलियो रोग कुन उमेरमा बढी हुन्छ त है? एज ग्रुप के हो त? एज ग्रुप यसको मोस्ट भल्नेरेबल भन्छ है त। भल्नेरेबल धेरै सम्भावित एज ग्रुप भनेको यसको के रहेछ त? 6 महिनादेखि लिएर 3 वर्षसम्म चाहिँ यो उमेरमा बढी पोलियोको केस देखा चाहिँ परेको छ है। तर बट अल एज ग्रुपमा है त, अल एज ग्रुपमा सर्छ। यो होइन कि त्यही उमेर ग्रुपमा मात्र पोलियो रोग लाग्छ भने छैन, तर मोस्ट भल्नेरेबल एज ग्रुप सोध्यो भने 6 महिनादेखि लिएर 3 वर्षसम्म हुन्छ है। यसमा अब सेक्स रेसियो पुरुषमा बढी डाटा देखा परेको छ कि महिलामा भन्यो भने 3:1 को रेसियो छ। अब 3 भन्नाले मेल होला कि फिमेल? 3 मेल 1 फिमेल। पोलियोले गर्दा बढी लुलो लङ्गडो पहिला पुरुषहरूमा देख, महिलामा चाहिँ बढी देखिँदैन। अब यो यसको विशेष साइन्टिफिक रिजन के हो कुनै पनि बुकमा देखिएको छैन, तर प्रिभ्यालेन्स चाहिँ बढी पुरुषमा चाहिँ छ यसको है। कुन मौसममा चाहिँ पोलियो केस देखा चाहिँ बढी पर्छ त भन्दाखेरि रेनी सिजनमा है, रेनी सिजनमा मोर केस, एकदम धेरै केस चाहिँ देखा चाहिँ पर्छ है। अब मोड अफ ट्रान्समिसन, कुन रुटबाट चाहिँ यो रोग चाहिँ सर्छ त भन्ने कुरा अब चाहिँ हामी पढ्छौँ है। मोड अफ ट्रान्समिसनमा फिकल ओरल रुट, पोलियो रोग लागेको व्यक्तिको दिशाहरूले खायो भने यो रोग चाहिँ सर्छ हैन। अर्को पनि रुट छ ड्रपलेट इन्फेक्सन है, खोक्दाखेरि हाँछ्यु गर्दाखेरि पनि यो रोग सर्छ हैन। तर यो एक्युट फेजमा मात्र है त, एक्युट फेजमा, जस्तो कि एउटा राम नाम गरेको व्यक्तिलाई पोलियो भाइरस भर्खर भर्खर उसको शरीरमा गएको छ हैन भने त्यो भाइरस चाहिँ उसको फ्यारिङ्समा है त, एक्युट फेजमा के हुन्छ भने नि त्यो भाइरस फ्यारिङ्समा पुग्छ है, त्यस कारणले गर्दा फ्यारिङ्सबाट अरूमा चाहिँ सर्छ है। अब फिकल ओरल रुट जुन छ नि यो गरिब देशमा बढी लाग्छ कि धनिक देशमा? डेभलपिङ कन्ट्री, हामी जस्तो देशमा सेनिटेसन मेन्टेन नहुने र डेभलप कन्ट्रीमा देखिएको छ के त यो ड्रपलेट इन्फेक्सन। अब अहिले डेभलप कन्ट्रीमा त छँदै छैन हैन, अब हाम्रो देश जस्तोले त फ्री गरिसक्यो, अब त्यही पाकिस्तान अफगानिस्तानहरूमा छन्। तर पहिलाको अवस्थामा जुन बेला यो पोलियो रोग बढी देखा पर्थ्यो नि त्यति बेला चाहिँ अमेरिका जापानतिर चाहिँ ड्रपलेट इन्फेक्सनबाट बढी सर्ने र फिकल ओरल रुटबाट चाहिँ कम सर्ने चाहिँ देखिन्थ्यो है। अब इन्क्युबेसन पिरियड है, इन्क्युबेसन पिरियड कति हुन्छ त भन्दा 7 दिनदेखि लिएर 14 दिन हुन्छ है। इन्क्युबेसन पिरियड यसको 7 दिनदेखि लिएर 14 दिन हैन। यसको अरू पनि छ एउटा 3 दिनदेखि लिएर 35 दिन पनि छ। अब यो दुईटा मध्ये कुनै अप्सन दिन्छ एउटा, त्यो चाहिँ तपाईले सिलेक्ट गर्नु चाहिँ पर्छ है त। Then अब हामी पढ्छौँ यसको क्लिनिकल फिचर्स है त। पोलियोमाइलाइटिसको के क्लिनिकल फिचर चाहिँ, क्लिनिकल फिचर्समा यसमा पनि केही स्टेजेसहरू हुन्छ है त।
यो स्टेज अनुसार चाहिँ हामीले पढ्छौँ। सबभन्दा बढी देखा पर्ने भनेको इनएपेरेन्ट केस हो है त, इनएपेरेन्ट अथवा यसलाई हामीले सब क्लिनिकल पनि भन्छौँ। त्यस्तै अर्को एबोर्टिभ पोलियो और माइनर इलनेस पनि भन्छौँ हामी, एउटा अर्को स्टेज हुन्छ क्लिनिकल फिचरको। भने अर्को चाहिँ के हुन्छ त non paralytic polio and next stage paralytic polio. Clinical फिचरको आधारमा यो पोलियोलाई चाहिँ हामी चारवटा स्टेजमा चाहिँ हेर्छौँ। सबभन्दा बढी कुन चाहिँ देखा परेको होला पोलियोको बेलामा? तपाईहरुलाई के लाग्छ यो चारवटा स्टेजमा के लाग्छ? 91 देखि है त,
सब क्लिनिकल सर।
एक नम्बरको है, 91 देखि लिएर 96% सम्म यो सब क्लिनिकल्स, बढी केस चाहिँ ए नम्बरमा है त। यो एबोर्टिभ पोलियो केस 4 देखि 8% सम्म मात्र, ठिक छ। त्यसपछि यो नन प्यारालाइटिक केस जुन छ नि, यो भनेको 1%, 1%, र सबैभन्दा कम प्यारालाइटिक लेस देन 1% है। अब इक्जाममा तपाईहरुलाई सोध्छ है त कि पोलियोमा सबभन्दा बढी तलको मध्ये कुन देखा चाहिँ पर्छ, इनएपरेन्ट कि एबोर्टिभ पोलियो कि नन प्यारालाइटिक पोलियो कि प्यारालाइटिक पोलियो? Then हामी के भन्छौँ त इनएपरेन्ट पोलियो 91 देखि 96%। सबभन्दा कम चाहिँ कुन देखा चाहिँ पर्छ त प्यारालाइटिक पोलियो। अब धेरैले नयाँ नयाँ विद्यार्थीले कहाँ कन्फ्युज भइदिन्छ भने कि पोलियोमा त प्यारालाइसिस हुन्छ, सबभन्दा बढी त प्यारालाइसिस नै देखा पर्छ, र धेरैले यही एन्सर लगाइदिन्छ, र पढेको विद्यार्थीले यो मिस्टेक गर्दैन। यो कुरा बुझ्नुभयो सबैजनाले? अब चाहिँ हामी यो चारवटा जुन स्टेज छ नि यसको एउटा एउटा गरेर चाहिँ हामी पढ्छौँ है त। पहिलो स्टेज चाहिँ के रहेछ त इनएपरेन्ट सब क्लिनिकल इन्फेक्सन है त, इनएपरेन्ट सब क्लिनिकल। सबभन्दा बढी पोलियो केस त यही देखा पर्ने रहेछ हैन, लक्षणै नभएको पोलियो इन्फेक्सन। अब यसलाई हामी के एक्सप्लेन गर्नु पर्यो त, यसमा कुनै पनि सिम्टम चाहिँ हुँदैन है त, नो सिम्टम्स। त्यसपछि यो बिना सिम्टमको भाइरस डिटेक्ट पनि हुन सक्छ नि त, स्टुल जाँच गरायो भने। Virus detect by antibody test, अब त्यसको एन्टिबडी टेस्ट हुन्छ, त्यसबाट चाहिँ भाइरसको डिटेक्सन हुन्छ। अब अर्को जुन पोलियो छ एबोर्टिभ पोलियो हैन, अथवा यसलाई हामी के भन्छौँ त माइनर इलनेस। अब यसमा त केही न केही सिम्टम त आउँछ है। अब यसमा चाहिँ के देखा पर्छ त भन्दा माइल्ड सिम्टमहरू है त, माइल्ड सिम्टम, अब एब्डोमिनल सिम्टमहरू आउन सक्छ। माइल्ड सिम्टम आए पनि यो आफसे आफ ठिक भइहाल्छ, सेल्फ लिमिटिङ, यसमा केही पनि गर्नु पर्दैन उपचार हैन। र यसको जुन डायग्नोसिस छ नि, यसको डायग्नोसिस पनि एन्टिबडी टेस्टबाट भइहाल्छ स्क्रिनिङमा। यो चाहिँ के भयो त एबोर्टिभ पोलियो भयो।
एबोर्टिभ पोलियोको अर्को नाम के भयो? Minor illness. Then अरू पनि एउटा टाइप छ नन प्यारालाइटिक पोलियो। अब नन प्यारालाइटिक पोलियोमा चाहिँ के हुन्छ भन्दा यसमा साइन एन्ड सिम्टम त आउँछ तर प्यारालाइसिस चाहिँ हुँदैन है। पहिला हामी के बुझ्नु पर्यो, नन भनेको नहुने र प्यारालाइटिक पोलियो भनेको प्यारालाइसिस नहुने पोलियो। यसमा प्यारालाइसिस हुन्छ त? नो, नो प्यारालाइसिस। तर ठ्याक्कै तपाईँको मेनिन्जाइटिसमा जस्तो सिम्टम आउँछ है त। त्यही भएर यसलाई साइनोनिम अफ मेनिन्जाइटिस पनि भनिएको छ। यसमा प्यारालाइसिस त नहुने तर ठ्याक्कै मेनिन्जाइटिस जस्तो लक्षण चाहिँ देखा पर्छ। अब मेनिन्जाइटिसमा के लक्षण देखा पर्छ त? जस्तो कि पछाडिको गर्दन कडा हुने हैन, नेक स्टिफनेस, त्यस्तै पेन इन नेक। किन यो पोलियोमा यो सबै मेनिन्जाइटिसको जस्तो लक्षण आउँछ त? किनभने यसले मोटर न्युरोनलाई चाहिँ एफेक्ट गर्छ हैन। र यो सिम्टम जुन छ नि यो पनि लामो समयसम्म बस्दैन, जस्ट 2 दिनदेखि लिएर 2 to 4 days बस्छ र यो पनि आफै ठिक भएर जान्छ। पोलियोको त कुनै स्पेसिफिक ट्रिटमेन्ट छैन, भाइरल डिजिज हो है। कम्प्लिकेसन बढेन भने यो आफसे पनि ठिक भइहाल्छ है। कुनै कुनै व्यक्तिमा लास्ट स्टेजको जुन छ पोलियो, प्यारालाइटिक पोलियो। ल अब तपाईँहरूले भन्नुहोस् त, यसमा प्यारालाइसिस हुन्छ कि हुँदैन? ल गेस गर्नुहोस् त। यसमा चाहिँ प्यारालाइसिस हुन्छ कि हुँदैन? हुन्छ है। यसमा चाहिँ प्यारालाइसिस चाहिँ हुन्छ है त। अब किन प्यारालाइसिस हुन्छ त भन्दा यसमा एकदमै मोटर न्युरोनहरू ड्यामेज भइसकेको हुन्छ भाइरसले गर्दा, त्यसकारण यो प्यारालाइसिस चाहिँ यसमा आउँछ। तर 100 जना बिरामीलाई यदि पोलियो लागेको छ भने नि, जस्तो कि लेस देन 1 जना, 200 जनालाई लाग्यो भने 1 जना अथवा 2 जनालाई देखिन्छ। त्यो एकदमै रेयर हुन्छ, यो स्टेजमा रेयरली मान्छे पुगिन्छ। अब यसमा चाहिँ के हुन्छ त, लेस देन 1% केस चाहिँ यो अवस्थामा पुगिन्छ है। किन त यसमा भाइरसले है सेन्ट्रल नर्भस सिस्टमलाई इन्भेड्स गर्छ। इन्भेड भनेको सेन्ट्रल नर्भस सिस्टममा प्रवेश गर्छ र हाम्रो मोटर न्युरोनलाई चाहिँ एफेक्ट गर्छ है। अब यसमा के के सिम्टमहरू आउँछन् त है, एउटा ट्रेपोइड साइन भनेर भन्छ, ट्रेपोइड साइन है। ट्रेपोइड भन्नाले 3वटा लक्षण चाहिँ आउँछ यसमा, प्यारालाइसिसको लक्षण आउँछ है त। ट्रेपोइड साइनमा चाहिँ के हुन्छ त, एक नम्बरमा भने बिरामीलाई चाहिँ बस्नलाई डिफिकल्टी हुन्छ है त, सिटिङ डिफिकल्टी। किन त थाइको मसल त्यहाँको न्युरो चाहिँ ड्यामेज हुन्छ र मान्छेले बस्न चाहिँ गाह्रो हुन्छ, डिफिकल्टी इन सिटिङ है। यदि बसिराखेको छ भने सिट बाई सपोर्ट, अरूको चाहिँ सपोर्ट लिएर उसले बस्छ। एन्ड अर्को पोइन्ट, जुन प्यारालाइसिस हुन्छ नि, प्यारालाइसिस यो भनेको डिसेन्डिङ प्याटर्नमा आउँछ, ठिक छ। प्यारालाइसिसको जुन नेचर हुन्छ यो भनेको डिसेन्डिङ प्याटर्नमा आउँछ। जस्तो कि यो मान्नुहोस् कि एउटा बिरामीको खुट्टा हो है, अब माथिको भाग चलेन, त्यसपछि तलको भाग चल्दैन, अझै तलको भाग चल्न छोड्छ, माथिबाट तलतिर चाहिँ के हुन्छ त त्यो प्यारालाइसिस सरेको जस्तो फिलिङ हुन्छ। यो चाहिँ केमा आउँछ त? पोलियोमा, प्यारालाइटिक पोलियोमा आउँछ। डिसेन्डिङ प्याटर्न चाहिँ हुन्छ प्यारालाइटिक पोलियोमा है। प्यारालाइसिसको ट्रिटमेन्ट हुन्छ त? प्यारालाइसिसको ट्रिटमेन्ट चाहिँ के होला? ल गेस गर्नुहोस् त। प्यारालाइसिसको र यो पोलियोको हैन ट्रिटमेन्ट छ त?
फिजियोथेरापी।
त्यो त अब सेकेन्डरी कुरा भयो हैन, तर स्पेसिफिक ट्रिटमेन्ट छैन है। है तपाईले सोध्छ कि पोलियोमाइलाइटिसको स्पेसिफिक ट्रिटमेन्ट के हो हैन, यसको विशेष उपचार छ त? छैन नि त, स्पेसिफिक ट्रिटमेन्ट छैन, नो है। तर पोलियोको प्यारालाइसिसलाई चाहिँ हामी के गर्न सक्छौँ त? प्यारालाइसिसको चाहिँ म्यानेजमेन्ट चाहिँ गर्न सकिन्छ हैन। अब यसमा रिह्याबिलिटेसन है, रिह्याबिलिटेसनमा पनि फिजियोथेरापीहरू गरेर बिरामीको जीवनलाई चाहिँ राम्रो बनाउन सकिन्छ है। तर मुख्यतः भाग चाहिँ के रहेछ त भन्दा पोलियोको नि प्रिभेन्सन नै मेन पार्ट हो।
तल गरिदिनु न।
ल यो पोलियोको प्रिभेन्सन नै चाहिँ मेन पार्ट छ है, ठिक छ। अब पोलियोको प्रिभेन्सन चाहिँ हामीले केबाट चाहिँ गर्न सक्छौँ त भन्दाखेरि भने स्पेसिफिक प्रोटेक्सन हैन। पोलियोको प्रिभेन्सन हामी केबाट गर्छौँ त? Specific protection. ल पोलियोको प्रिभेन्सनको लागि एउटा स्पेसिफिक प्रोटेक्सन के हुन सक्छ भन्नुहोस् त?
Good nursing care.
होइन नि, इम्युनाइजेसन है त। इम्युनाइजेसन भनेको स्पेसिफिक प्रोटेक्सन भन्छ हैन। अब नेपाल सरकारको अनुसार स्पेसिफिक प्रोटेक्सन इम्युनाइजेसनमा ओरल पोलियो भ्याक्सिन है त। ओरल पोलियो भ्याक्सिन हामीले सेबिन पनि नामले चिन्छौँ है त, सेबिन ओपिभी है। नेपालमा जुन सञ्चालित छ नि त्यो बिओपिभी छ है त, bivalent oral polio vaccine, bivalent oral polio vaccine है। त्यस्तै अरू पनि छ नेपालमा इम्युनाइजेसन सेड्युलमा, FIPV, fractional dose of inactivated polio vaccine हैन। यसलाई चाहिँ हामीले साल्क भ्याक्सिन भनेर चिन्छौँ, साल्क नामले हैन। यो भनेको इन्जेक्टेबल इन्ट्राडर्मल रुटबाट लगाइन्छ हो। यो दुईटा चाहिँ के रहेछ त? स्पेसिफिक प्रोटेक्सन रहेछ पोलियोमाइलाइटिसको लागि हैन। स्पेसिफिक प्रोटेक्सन कुन लेभलको प्रिभेन्सन हो? Primary level of prevention. कुनै पनि रोगको भ्याक्सिन हामी प्राइमरी लेभल अफ प्रिभेन्सन त्यसलाई चाहिँ भन्छौँ, स्पेसिफिक प्रोटेक्सन है। त्यस्तै अब नर्सिङ केयरहरू त्यो म्यानेजमेन्ट अन्तर्गतको पार्ट भयो र प्रिभेन्सनमा चाहिँ मेन यो भ्याक्सिनेसन नै हो है। र भ्याक्सिनेसनले नै के गरिएको छ भने यो पोलियो संसारबाट धेरै ठाउँबाट चाहिँ फ्री भइसकेको छ। नेपाल चाहिँ पोलियो कुन अवस्थामा छ त? नेपालको हालको अवस्था के छ त? नेपालको हालको अवस्था ठिक छ।
पोलियो फ्री। नेपाल कुन अवस्थामा छ त? पोलियो फ्री है। अब यो पोलियो फ्री हैन 2000 है सन् 2010 मा है त लास्ट केस देखा परेको थियो। कुन जिल्लामा होला?
सर्लाही हो कि रौतहट सर यस्तो?
तपाईँ घर रौतहट त होइन नि? ल जहाँ भए पनि last case of polio seen in Rautahat district. 2010 मा देखा परेको है। तर 2010 मा देखा पर्यो भने नि 3 वर्षसम्म के नियम हुन्छ भने हैन एउटा सर्वे गरिन्छ है त। लगातार 3 वर्षसम्म हैन सर्वे गरेपछि हैन 3 वर्षसम्म लगातार यदि देखा परेन भने 3 वर्षसम्म लगातार यदि देखा परेन भने है WHO ले के गर्छ भने नि त्यो देशलाई पोलियो फ्री बनाइदिन्छ, घोषणा गरिदिन्छ है त। अब नेपालले पोलियो फ्रीको एचिभमेन्ट डिक्लेरेसन 3 वर्षपछि 2013 मा पाउनु पर्ने हो, तर के गर्यो त भन्दा 2014 मा आएर है 2014 मार्च 27 है मार्च 27 देखि पोलियोलाई के गर्यो त डिक्लेयर गर्यो, घोषणा गरिदियो कि नेपाल पोलियो फ्री देश भयो। अब यसमा नझुकिनु होला है, कहिलेकाहीँ यसबाट प्रश्न कस्तो सोधिन्छ भने नि क्वेसन यस्तो प्रकारको सोधिन्छ है, Nepal polio free declaration at भनेर सोध्छ। अप्सनमा दिन्छ तपाईँको 2009, अप्सन बीमा 2010, 2014 अथवा 2011। ल यो क्वेसनको भन्नु त के होला एन्सर? नेपाल कहिले पोलियो फ्री डिक्लेरेसन भयो? ल सबैले एन्सर गर्नु होला है। हो, घोषणा चाहिँ कहिले भयो त? 2014 मा भयो हैन। अब यही क्वेसनलाई कसरी सोध्छ भने अर्को क्वेसनको मेथड हुन्छ है। Last case of polio, last case of polio seen in, last case कहिले देखा पर्यो त? 2009, 2010, 2014, 2018। ठिक छ, भइहाल्छ। ल, last case of polio seen in 2010 है। यस्तो प्रकारको क्वेसनहरूमा अलिकति स्टुडेन्टहरू झुकिरहेको हुन्छ है। सो तपाईँहरूले यो कुरालाई चाहिँ ख्याल गर्नु होला है। नेक्स्ट अलिकति एक्स्ट्रा जानकारीहरू छ। ल, अलिकति बिचमा म डिस्टर्ब भएँ है। एउटा अझै पोइन्ट के छ भने polio eradication end game strategy डब्लुएचओले ल्याएको थियो है त। पोलियोलाई इराडिकेसन गर्ने, इराडिकेसन भनेको के त भन्दा विश्वबाट नै पोलियोको डिजिज र भाइरसलाई चाहिँ अन्त्य गर्ने हैन। Polio eradication end game strategy यसको रणनीति ल्याएको थियो, तर स्टिल सफल भएन है। अब यसको ड्युरेसन कहिले छ भन्दा 2013 देखि लिएर 2018 सम्म चाहिँ थियो, तर यो सक्सेस भएन। अहिले पनि स्टिल देखा पर्यो अफगानिस्तान है। नेक्स्ट पोइन्ट, जुन हामीले कुरा गर्यौँ नि कि यो पोलियो भाइरसको कतिवटा सिरोटाइप हुन्छ, ल भन्नुहोस् एकचोटि, कतिवटा सिरोटाइप हुने रहेछ?
तिनवटा।
तिनवटा भनेको थिएँ हैन? 1 2 3 है।
तिनवटा।
अब यसमा चाहिँ के छ भने नि यो पोलियोको 2 र 3 सिरोटाइप चाहिँ इराडिकेसन भइसकेको छ, यो संसारमा छैन अहिले, इराडिकेसन भइसकेको छ। यो 1 मात्र बाँकी छ है त, 1 मात्र बाँकी छ। अब यसमा पनि यो पोलियो सिरोटाइप 2 इराडिकेसन डेट कहिले हो भन्दा 20 सेप्टेम्बर 2015। यसमा चाहिँ यो पोलियो सेरोटाइप 2 चाहिँ इराडिकेसन भइसकेको छ है। त्यस्तै पोलियो सेरोटाइप 3 इराडिकेसन यो पनि 17 अक्टोबर 2019 यो पनि इराडिकेसन भइसकेको छ। तर बाँकी चाहिँ कुन छ त अब इराडिकेसन हुन? यो 1 मात्र बाँकी छ। ल, यति नै हो पोलियोमा सोध्ने इम्पोर्टेन्ट कुराहरू है। अब चाहिँ भोलिको लागि तपाईँहरूको होमवर्क छ है, भोलिको लागि होमवर्क छ। होमवर्क रिटन क्वेसनमा छ तिनवटा, एउटा चाहिँ कोलेराबाट अनि दुईटा चाहिँ पोलियोबाट चाहिँ। कोलेराबाट चाहिँ के छ भने describe clinical feature and prevention, clinical feature and prevention of cholera. अर्को क्वेसन छ पोलियोबाट है, describe about vaccine of polio in National Immunization Program.
नेपालको नेसनल इम्युनाइजेसन प्रोग्राममा पोलियोको भ्याक्सिनको के स्ट्याटस छ, त्यसको बारेमा चाहिँ एक्सप्लेन गर्नु छ है त। अनि अर्को चाहिँ के छ भने एक्स्ट्रा क्वेसन हो यो है, write short note about AFP। यो सोधेको क्वेसन हो है त, कि एक्युट फ्ल्यासिड प्यारालाइसिस भन्छ यसलाई, एक्युट फ्ल्यासिड प्यारालाइसिस, एएफपी भनेको एक्युट फ्ल्यासिड प्यारालाइसिस। एक्युट फ्ल्यासिड प्यारालाइसिसको बारेमा सर्ट नोट लेख्नु छ है। यो तीनवटा होमवर्क छ भोलिको लागि है त। यसको रिटर्न तपाईँहरूले लेखेर हैन हाम्रो एडमिटेड ग्रुप जुन छ है ग्रुपमा नि पठाउन सक्नुहुन्छ अथवा यो व्हाट्सएपमा पनि है त, यो व्हाट्सएपमा तपाईँले पठाउन सक्नुहुन्छ है। पिडिएफमा पठाउनु भयो भने धेरै राम्रो, अथवा तपाईँले पिडिएफ बनाउन आएन भने फोटोमा पठाउनु भए पनि हुन्छ है त। हस् त, सबैजनालाई धन्यवाद छ। आजको लागि यति नै क्लास हुन्छ है। Thank you सबैलाई। केही फिडब्याक छ भने भन्नुहोला।